सेवा सेवारो यहाँहरूलाई हार्दिक स्वागत छ सरिता राई युट्युब च्यानलमा। यति बेला चाहिँ हामी बिहेमा जाँदैछौँ, धनु मिसको बिहे। हामी पहिला मान्द्रे एउटै स्कुलमा पढाउँथ्यौँ, अहिले पनि उहाँ त्यही स्कुलमा हुनुहुन्छ, म चाहिँ फाकफुकथुम होइन। अनि यति बेला बिहेमा जाँदैछौँ, थुप्रो हुनुहुन्छ, यता अगाडिपट्टि पनि हुनुहुन्छ, यता पछाडिपट्टि हजुरहरूले देख्नुहुँदैछ छैन होइन। अनि अब चाहिँ बारीमा अनि ओह्रालो ओह्रालो झरेर खोला झरिन्छ, खोलादेखि उकालै जानुहुन्छ। हामी यत्तिकै जाँदैनौँ है, हामी भरे के लगाउँछौँ तपाईँहरूले हेर्नुहोला। हामी चाहिँ अहिले यसरी जाँदैछौँ। यो बाटोमा त आजभोलि मान्छे नै एउटा छोडेछ। पहिला पहिला त हामी दाउरा घाँस काट्नलाई यतातिर आउँथ्यौँ, अहिले त छैन, केही छैन। जुका कहाँ यति बेला जुका पाउँछौ? कसै कसैले चाहिँ जुका भन्दैछ। यो बाटोसँग धेरै यादहरू जोडिएको छ, ताजा ताजा जुका यति बेला नि भाउजू। अब ए अन्त अनि अब पानीहरू बेसी पर्दा मात्रै पो पाउनु पर्ने होइन त? त्यही त नि। ए पहिला त बाटो यता थियो, अहिले त फेरि यता भएछ बाटो पनि। सबै परिवर्तन, सबै परिवर्तन। अब चाहिँ हामी मेवा खोला आइपुग्यौँ। यति बेला यो खोलामा पौडी खेल्न नजाने पनि ठुलो मान्छेहरूलाई पछ्याउँदै आउँदै पौडी खेलेको यादहरू ताजै छ। यसरी हिँड्दैछ हामी चाहिँ। मलाई चाहिँ पुरै घामले गर्मी भएको अवस्था, छाता बिर्सिराखेँ। अनि म चाहिँ बिसन्चै भइरहेको छु नि त, रुगामार्गीले सताएर होइन, टाउको दुखेर। तर पनि बिहेमा जान भनेपछि त अब अलिक सन्चो भएको जस्तो हुनु पर्यो। यसरी गरेर जाँदैछु। सबै बाढी पसेछ अब खोला। यहाँ तल हेरौँ ल, हाम्रो आमाहरू चाहिँ माथि के भयो,
चाहिँ खोलाको नाम लोड गर्न आएको
ढुङ्गा लोड गर्न आउनुभएको तपाईँ चाहिँ हालत बेहालत छ यहाँनिर। आइया यसरी हेर्छ रहेछ।
त्यस्तोहरू पनि खोला नभएपछि खोला
यहाँनिर हामी पहिला पौडी खेल्न आएको, नखेल्न जाने नि होइन। अनि माछा पनि मार्न आउँथ्यौँ, तर मलाई माछा मार्न चाहिँ एउटै नआउने, मैले केही पनि मार्थिनँ। अनि अहिले सम्झिँदाखेरि नि उ त्यो यो छाँगा त नि कति नजिक रहेछ हौ बाफ्रे। पहिला त कति अग्लो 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 जस्तो लाग्थ्यो त अनि यो छाँगा। यो छाँगादेखि हाम फाल्नु पर्ने कति उयो छाँगादेखि हौ कति अग्लो जस्तो लाग्थ्यो होइन। अन्त कहाँ अग्लो रहेछ त अनि। धेरै ठुलो बोल्यो भने मलाई खोकी लागिहाल्छ। अहिले चाहिँ खोलाले गर्दा अलिक ठुलो बोल्ने भएको के। यस्तो उकालो अब चाहिँ हिँड्नुपर्छ हामी, ओह्रालै ओह्रालो झरेर अब चाहिँ उकालो हिँड्नुपर्छ। गाह्रो छ साथीहरू। हामी बेखानै भनेर यत्रो दिन घर नगई बस्यो, बिसन्चो पनि थियो होइन। अनि ओहो गर्मी। हामी चाहिँ यति बेला चौतारा आइपुगेको छौँ होइन।
होइन केटीहरू त यी सकेन माइजू।
चौतारामा बसेर यहाँनिर म त कसम मर्ने बेला भएको छ।
घुरु घुरु राख्नु भयो त।
ओहो लागिसक्नुभयो बुढीपाकीहरू त।
हामी चाहिँ नजाने।
ए हामीलाई त छोडाख्नुहुन्छ थाहा भइसक्यो, हामीभन्दा अगाडि पुग्नुहुन्छ थाहा भइसक्यो। अब हामी ड्रेस लाउँदाखेरि के गर्दाखेरि कसम। अमिरजी बस्नु न एकछिन बस्नु, अब आइ नै पुग्यो, अब त तेर्छ त
बस्नु।
खै त नि एउटा भिडियो बनाउनु भनेको त गलेको जोक भयो।
भने बनाइदिउँ, उहाँहरू गएपछि झन् सजिलो हुन्छ हामीलाई।
कहाँ त ठाउँ
यस्तो धेरै गाह्रो भयो बाफ्रे,
अब यसो जाने कि दुईजना माथिबाट जाने ओह्रालो जाने, उकाली चढौला भन्ने ओह्रालो झरौँला भन्ने
तपाईँ उकालो आउनुहुन्छ होइन? एउटा गीत चाहिँ याद गराइदिनु भयो, एउटा गीत बनाउँछु भन्दै थियो, अब बनाउने
अनि माथि जाने उकालो भन्दाखेरि ओह्रालो भन्दाखेरि ओह्रालो झर्ने, त्यसो भन्ने।
यस्तो गाह्रो। यो फोन पक्रिने सामर्थ्य पनि छैन मेरो त।
म पक्रिदिन्छु नि त, बोल्ने हो।
होस् भयो यतिकै। टुन्टुलो के छ, बिहे खानु मिठो छ?
बिहे खानु मिठो तर बाटो
मिठो छ बाटो हेर्दाखेरि नमिठो छ, तर भेना हेर्ने सोखले म चाहिँ एकदमै एक्साइटेड छु। सेवाकोटी भेना हेर्दै गर्नु होला, यो भिडियो पनि तपाईँले पछि हेर्नु होला। यति धेरै साली चाहिँ यत्रो यत्रो मोडी जानु परेको, यत्रो उकालो हिँडेर आएको छ भेना, तपाईँलाई हेर्नु। र दिदी र भेनालाई सरिताको युट्युब च्यानलबाट पनि वैवाहिक जीवनको एकदमै धेरै शुभकामना छ। एकदमै धेरै खुसी छु दिदीको बिहेमा जानु पाउँदाखेरि। त्यही भएर म दमकबाट आएर प्र्याक्टिकल छोडेर आएको छु। मेरो दिदीलाई चाहिँ भेना खुसी राख्नु होला, यो भिडियो हेर्नु होला अनि यो भिडियोलाई लाइक सब्सक्राइब र सेयर चाहिँ गरिदिनु होला है। पछि पनि याद छ।
हस्।
के के भन्दै हाँस्यौँ?
पछि त दादैसँग पो बिहे गरेको त।
के भन्थ्यो हाँसो त्यो हाँसो त। हाम्रो महेन्द्रसँग त बोल्दाखेरि त नि अनि थाहा छ एउटा कुरा भेना, मेरो हस्बेन्डले चाहिँ होइन सरिताले आइडी पनि बनाएको थिएन, मैले नै आइडी दिएको थिएँ सुरुमा, उसले चलाएको थिएन मेरो आइडी उसले।
थाहा छ। मिराकै आइडी त सुरुमा त मैले चलाएको।
अनि मेरो हस्बेन्ड चाहिँ अब त्यति बेला म लपरी थिइनँ उसँग चाहिँ नि, म लपरेको थिइनँ नि त, भर्खर भर्खर अलिअलि एकछिन एकछिन मात्रै बोल्दै थिएँ। अनि मैले आइडी, मेरो आइडी उसलाई दिएँ। अनि आइडी दिइसकेपछि त अब थाहा भयो नि त कहिलेकाहीँ बोल्दाखेरि उसले चलाउँछ भन्ने कुरा, अनि उसलाई दिएको होला, अनि उसँग बोलेछ होइन। सरिताले चाहिँ बिहे गरिसकेको थियो, अहिले छिटो बिहे गर्नु हुँदैन भन्दै सम्झाउँदै हाम्रो महेन्द्रले त सरितालाई होइन।
सम्झाउनु भएको कुरै नि हो। म त हाँस्दा हाँस्दा
अनि पछि गएर के हो के हो नि बा के पनि हुन सक्दैन नि, पछि गएर चाहिँ अब बिहे गरिसकेको थियो, नत्र त हाम्रो महेन्द्रले त साथी बनाउने सोखमा होला नि, त्यति बेला साथी बनाउने ऊ पनि थिएन अरे। फेरि भेनासँग पछि एक्कासी ए अगाडि नै म त बिहे गरिसकेको थिएँ नि त, अन कतिरो हो न बिहे गर्यो अरे भन्छ।
म त बिहे गरिसकेको थिएँ मैले त। अनि मैले त बिहे गरिसकेको थिएँ।
छक्कै त परेको,
अन्त अनि बिहे गरेर पो त दादालाई सम्झाउनु भएको त।
तिमीले बिहे गरेर नि आइडी नचलाएको नि
मैले बिहे गरेर पनि चलाएको थिइनँ नि आइडी।
अन्त
अनि 11 12मा पढ्दै कति मात्र चलाएको होला फेसबुक आइडी।
अनि मैले अनि
11 पढ्दा पढ्दा बिहे गरेको, यसले दियो आइडी।
यत्रो मोबाइल पनि थियो त त्यति बेला त, अनि त्यो मोबाइलमा चलाउनु पर्ने थिच्नु पर्ने, ए नेटवर्क पनि नदिने, ए एउटा दिन्छ नि माथि दिन्छ नि।
फोन थियो नि मेरो। अनेक गरेको नि हामीले त पहिला त, अनि के के गर्यौँ गर्यौँ।
ऊ त्यहाँ एउटा बस्ती होइन, अनि सरिता त्यहाँबाट आएर उता जान्थ्यो, म यता तल झर्थेँ, कोही बेला उसको घरबाट यता जान्थ्यौँ, अनि म तल झर्थेँ। अनि त्यहाँ बस्दाखेरि त्यहाँ नेट दिन्थ्यो, अनि त्यहाँ चलायो।
के के गर्यौँ गर्यौँ।
अनि
त्यो अनेक बोलेको त माथि मन्दिर डाँडा हौ, हाम्रो ग्राउन्ड अहिले आत्मनगर रङ्गशाला।
अनि हामी भन्ज्याङमा खाजा खाइन्जेलसम्म कति हाँसेको, त्यहाँको आन्टी नै एकजना आन्टी नै सँग बस्नु
बोल्नु त के के बोल्यौँ त, त्यो भन्न भएको छैन अहिले भिडियोमा नभन्नु।
हाम्रो महेन्द्रले यो भिडियो देख्यो भने थाहा पाइहाल्नुहुन्छ, हेर्नु है सरिताको भिडियो।
अहिले त्यो भिडियोमा नहेर। ए यसरी पहिला पहिला कुरा गर्दा फ्रेस भएको पो भन्नुभएको हुन्छ त।
हो त नि, खुसी रमाइलो कुराले गर्दा गलेको पनि थाहा हुँदैन नि, तर एउटा भिडियो बनाउनुपर्छ।
अन्त ल अब हामी जसो पनि ढिलो उहाँले हामीलाई छोडेकै हो कि, हामी चाहिँ आनन्दले जाउँ ल।
तर राति भए पनि आउने आज चाहिँ, राति पनि जसरी आए पनि किन भन्दाखेरि बस्नु त अब बस्ने नै हो, अब प्र्याक्टिकलहरूले के केले गर्दाखेरि अब फेरि भोलि स्कुल लागेन भने तल जाइहाल्ने,
आउने नि, हाम्रो बस्नुपर्छ। भोलि स्कुल लाग्दैन हौ, किन लाग्छ?
अनि लागेन भने तल झर्छु, यदि लाग्नै पऱ्यो भने यताबाट उकालो जाने, किन भन्दा प्र्याक्टिकलहरू धेरै गर्नु छ, उता तल छोडिरहेको छु, धन्न इन्टरनल एक्जाम हुने परेर बिहे चाहिँ खानु पायो।
जुराको नि बिहे खान पाएँ मैले धनुमिसहरूलाई अनि सबैलाई बिहे जो जसले गरेको छैन सार्वजनिक बिदाको बेला बिहे गरेर सबैलाई भनेको होइन, ठ्याक्क पनि त मिलिरहेको।
अन्त ठिक्क मिल्यो नि त अनि दिदीको त। अन्त
मैले सबैलाई त्यसै भनेको छु, मनिषालाई निस्मालाई, तिमीहरूको पनि स्कुल धेरै झन् हाम्रोभन्दा झन् तिमीहरूको धेरै बिदा लिनुपर्छ हो त नि, यताउता मिलाउँदाखेरि त्यही भएर नत्र गुनासो गर्न नपाई आएन भनेर, नत्र सार्वजनिक बिदाको बेला बिहे गर भनेको यता ठ्याक्क मिलिरहेछ आन्दोलनले गर्दाखेरि।
आज चाहिँ दिदीको बिहे खानुलाई जुरेको रहेछ हाम्रो।
यता टिकटक बनाउने कोसिस, तर मेरो ज्यानले सकेको छैन, मर्ने बेला छ।
यो भ्लगमा लाउनु हुने। ल भयो।
वनपाखामा रमाउने मनमा टिकटक बन्दैछ, अनि जाउँ न भनेको बसेको यत्रो बेर भइसक्यो, टिकटकै बनाइबस्ने रे। गाह्रो छ, अचम्म छ जिन्दगी, के हो यस्तो नि।
मैले ढिलो ल्याएछु क्या हो तपाईँलाई? होइन
ए टिकटक बनिसकेन तिमीहरूको, छिटो गर हेर टिकटिक र टाक टाक।
अब जानु भयो। ल
अनि छिटो जाऊँ न छिटो जाऊँ भनेको यिनीहरू सुन्दै सुन्दैन। अनि हामी चाहिँ छिटो आएको, यहाँ बसेको नै लगभग 1 घन्टा हुन आँटिसक्यो, किनभने हुन त मलाई नि एकदम धेरै गाह्रो भएको थियो अघिको त्यो भिडियोमा, सायद मैले क्लिप्सहरू लिएँ लिएन, लिएको छु भने त हजुरहरूले देख्न सक्नुहुन्छ, मलाई एकदम धेरै गाह्रो गाह्रो भएको थियो। हामी चाहिँ यता आइपुगेको छौँ, यति बेला पानी खाँदैछौँ हामी, कस्तो तिर्खा लागेर पानी खाँदैछौँ।
पानी खाँदैछौँ है, पानी खाइसक्यौँ। पानीको तिखो रहेन।
अमेर चाहिँ पानी खानु हुँदैछ। अनि अब चाहिँ हामी आउनु है लु अमेर चाहिँ,
कोपा म टिकारामको छोरी नि। माथि टिकारामको छोरी बिहे खानु जाँदै गरेको।
कोपाले चिन्नु भएन जस्तो छ तिमीलाई।
चिन्नु भयो टिकाराम? चिन्नु हाल्नुहुन्छ नि। ल बस्नुहोस् है कोपा, हामी गएको।
अब चाहिँ हाम्रो आधी टिम चाहिँ निकै उता पुगिसके, अब चाहिँ हामी जाँदैछौँ। रुगा मार्गीले यसो सताएको छ, मैले पनि चिसो पानी खाइरहेँ, जेसुकै होस्।
बुढेसकाल लागेपछि बाजे जस्तै हो हामी।
हो त हौ, अनि बुढेसकाल लागेपछि त्यस्तै त हो त।
भेना साह्रो
एक्लै एक्लै यसरी हो
हो त, एक्लै भएन नि, साथी पनि हुँदैन।
अनि तपाईँ र म चाहिँ सँगै मर्नुपर्छ ल अमिरजी,
ल ल
ल ल
सँगै मर्ने हामी त।
सँगै साथ जाने चाहिँ त्यसो
हाम्रो महेन्द्रले पो, हाम्रो महेन्द्र पोल्छ अरे कि, मैले भनिदिएको छु अहिलेदेखि म चाहिँ नपोल्ने कि नपोल्नु भन्छ होइन।
ए हो,
अनि के अरे मरे पनि तिमीले देख्छ र, त्यही भएर मैले अहिले नै भनिरहेको, मलाई नपोल्नु न त भन्छ है।
ए ए तिमीहरूको पोल्छ उता?
ए बुद्धिस्टहरूको त नि
बमजन बुद्धिस्ट भन्दा नि सबै बुद्धिस्टको पोल्दैन, हाम्रो बमजन खाले तामाङहरूले चाहिँ पोल्छ अरे हो।
त्यो पनि ठाडो बनाएर होला। अँ नि बुद्धिस्टहरूले अनि यो खै कुन के केले ठाडो बनाउँछ नि त,
अन्त के गर्ने म त तामाङलाई मन पराए त के गर्ने त।
यस्तै हो। राइनी तामाङनी भएको छ, एउटा राइनी चाहिँ राइनी नै भएको छ, अर्को त्यो लिम्बू नि के हो थाहा छैन।
आज हेरिदिनुलाई गएको साथीहरू।
लेपनी राइनी नै हुन्छ होला।
त्यो लिम्बू नि राइनी नै होला होला जस्तो छ भन्छ भेनाले, खै थाहै छैन के हुन्छ हुन्छ।
एकछिन पर्खिनु है,
ल लाएकै छैन नि, ल उमाथि चुनाहरू कराउँदै हुनुहुन्छ। ल भयो नि ढिलो अनि।
कति हेर्ने भनेको तर जे भए पनि 5 बजीसम्म त बस्नुपर्छ है।
ल छुनाहरूले चाहिँ पक्कै लुगा लाएर ढिलो गरेछ भन्नुभएछ नि, ल यिनीहरू त लुगा नहोला है भन्नुहुन्छ। आयो हजुर
सरिता यहाँ टिचर बनाइहाल्नुपर्छ आज
ड्रेस लगाएर ल ल आऊ भने चाहिँ हामी माथि पुग्छौँ।
साडी लगाएर।
अब एकैचोटि तयार भएर मात्रै भेटौँ ल। फाइनल्ली हामी तयार भइसक्यौँ, सामान्य यसरी नै गरेर।
बोक्ने कि बोक्दिनँ?
अब त झन् बोकिदिनुपर्छ
अब भने चाहिँ हामी यत्तिकै सामान्य जान आँटेको। टुन्टुलो के छ, ठिक छ?
यहाँ लाग्यो हजुर। म चाहिँ एकदम ब्युटिफुल लेडी भएको छु।
हामी चाहिँ हाम्रो टिमहरू अब जान आँटेको। हामी चाहिँ अझै पनि बाटोमै छौँ। यहाँनिर हामीले के खबर पायौँ भन्दाखेरि चाहिँ बेहुला आइपुग्नु भएको छैन, पाहुनाहरू कहाँ गाडीमा आउँदै हुनुहुन्छ अरे भन्ने खबर पाएपछि त हामी त फोटो खिच्या खिचै भयौँ। अझै पनि फोटो खिच्या खिचै छन् यताबाट। गाह्रो छ जिन्दगी। तिर्खा लागिसक्यो खोइ।
मम्मीहरूले पर्खिँदैछैन अहिले? थिएन न अब त्यो टोटोले पर्खिनु।
यति बेला चाहिँ हामी बिहे घर आइपुग्यौँ। ल
कति राम्रो हो। भेनासँग यहाँहरूलाई भेटेपछि देखाउँछु उहाँहरूलाई कस्तो देखिन्छ। यति राम्री भएर बस्नु भएको रहेछ।
बेहुली तयारी भइसक्नुभयो, बेहुला आउन बाँकी छ।
आज भेना चाहिँ बेहोस भएर आज हाम्रो दिदी लग्नु भएर ढल्नुहुन्छ।
आउनु बित्तिकै बेहोस,
दिदी यति राम्री भएपछि बेहोस त नहुने कुरै छैन नि। अनि भेना दिदीलाई त्यहाँ लग्नु भएर मैले बाटोदेखि भनेको चाहिँ सदा पियो ल।
बेहुला पनि कम भएर त आउनुहुन्न होला।
म चाहिँ यहाँको एकदम धन्दा गर्ने मान्छे है।
अँ भयो
म चाहिँ धन्दा गर्दा गर्दा यहाँ बनिसकेको।
लु नगरौँ ल, बल्ल बल्ल म नपिउने, म पानी पिएर आएको पिउँदिनँ नि त,
किन पिउन हो र? अब दुईटा मात्रै भेना आउनुहुन्छ भनेर साह्रै त
नआउनु हुने रे।
गर्दै हुनुहुन्छ दिदीलाई चाहिँ
टुन्टुलो बोल्दै म चाहिँ नबोल्ने।
अहिले चाहिँ यहाँनिर
ए खाली गर्नु भएन नि त।
हाम्रो भेना चाहिँ एकदमै ह्यान्डसम हुनुहुँदो रहेछ।
ल ठिक छ, मिरा ठिक छ।
म त भेना देखेर अलिक छेउछेउमा जानु मन परिसक्यो।
अब
दिदी यो
औँठी छ के छ त्यहाँ? बेहुलाको साथी एकजना जाँदा हुन्थ्यो नि। लु त बेहुलाको साथी लु। आउने हो नि अब त तपाईँ आउनुहोस् त। ल ल आउनुहोस् आउनुहोस्।
ल सबै पाहुनाहरू आउँदै हुनुहुन्छ।
म चाहिँ यहाँ देखिन रहेछु हो होइन। म चाहिँ को थियो हो भेना भेना भन्दा त सालीले अनुहार निकालेर पछि मात्रै
टुन्टुलो जन्तीलाई हान्नलाई
छ भने निकाल्दा हुन्थ्यो होइन।
उयो छर्किने के यस्तो छर्किन्छ नि, पर्साउने खै के भन्छ हौ, आउँदैन। ए हौ त्यही हो, त्यही हो। भित्र आउनु चाहिँ माइती घरमा हुन्छ, त्यसो छर्किने के भन्छ, ए पर्सिने, त्यही
छर्किनु न हौ भन, जहाँ जहाँ भेना अनुहार छ त्यहाँ त छर्किने नि हो भन।
हो छर्का।
सोल्टी एउटा रहेछ, अर्कोले लान्छ होला म त।
हत्ता पकाउने एकछिन फेरि हामीले लाग्ला है।
अलिक जोगिनु पुसै
खोइ अरू खोइ अरू अर्को खोइ त्यो हातमा न एकछिन परेको छैन हातमा। यहाँ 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 पछि पछिको।
यति बेला चाहिँ पर्सिने ल ठिक छ है, ठिक छ।
यताबाट बहिनी, यताबाट भेट्ने सोल्टी त यता।
मिराले सोल्टीलाई नि हान्ने भनेको होइन, ठ्याक्कै यता भेटेला जस्तो छ।
सोल्टीलाई नहान्ने, सोल्टीलाई अरूले लान्छ, म भेनातिरै झुन्डिने। अनि यो छातामा
ए तल लानु पर्ने रहेछ नि त अनि बोकेर, बेहुलीलाई बोकेर बेहुलालाई बोकेर तल लाँदै हुनुहुन्छ। गाह्रो गाह्रो भयो उहाँहरूलाई। ऊ लोकन्दा लोकन्दी पछाडि जाँदै हुनुहुन्छ। हेलो भनिदिनु सबैलाई। के छ खबर, ठिक छ?
छ।
तिम्रो नाम सबैलाई भनिदेऊ न ठुलो स्वरमा भनिदेऊ त।
श्रेया राई।
श्रेया राई होइन? म को हो भनिदेऊ त।
सरिता मिस।
सरिता। बिर्सिया छैन? कतिमा पुग्यो अब?
तिनमा।
3मा। वा कति छिटो 3मा पनि पुगेछ नि। अनि कसरी चिनेको अनि मलाई? कसरी चिनेको? ए घर कहाँ हो?
सरकारी।
सालघारी होइन त? कतिखेर आएको?
घरमा त आएको छुइनँ।
अघि आएको? ए बिहे मिठो छ धनु मिसको? मिठो छ नि? मिठो छ नि? ल जाने ल।
फुपूको छोरी नि अनि आमा
ए खै
बिहेको निम्तो
ए अघि हाम्रो आमासँग भेटाउनु पर्दैछ, आमा गइहाल्नु भयो नि, आउनु भएको थियो नि।
हजुर,
खै हाम्रो कोपाको नाम त खै के भन्छ मलाई पनि थाहा छैन।
तपाईँको भाइ नि
कोपाको नाम थाहा
मलाई पनि थाहा छ। ए फलाम सिंह, फलाम सिंह कि फलाम सिंह त्यस्तै के होला खै के भन्थ्यो।
अहिले घरमा चाहिँ कतिजना परिवार
थामथुमको हाम्रो फुफाहरू नि, फुपा मेरो फुपू
ए
सम्झिने त अनि तिमी त
अघि हाम्रो आमा पनि आउनु भएको थियो नि।
आएको थियो।
अब के यसरी चिनजाने त भएन अनि फर्की जानुभयो आमाहरू चाहिँ, हामी चाहिँ एकछिन बसेको।
ल है त्यसो भने त म
ए साइनो त कता कतादेखि कतासम्म रहेछ नि त अनि।
मम्मी त मेरो फुपू, ए मम्मी होइन,
गोमा मेरो मौलीकोमा चाहिँ तपाईँको फुपू।
मेरो फुपूको नातिनीहरू पो।
ए त्यही त अनि खै कता हो कता साइनोहरू पनि।
ए भन्दै अरे यसरी भन्छ अनि त्यसरी भन्छ,
घरमा त नाना छैन अनि
त्यही त अनि आमा त अनि माथि जानै पनि हुन्न, आमालाई माथि त बिर्सिसक्नु भयो, थाहा छैन।
थाहा छैन।
तपाईँ जानुहुन्छ माथि?
थामथुम कहिले कहिले भन्दा पनि पोपर एकखेप उड्यो अनि पुगेको
हाम्रो आमा त जानु भएको छैन।
गएको छैन।
हो अब सबै कोपाकोमा यतै झर्नु भएको, सबै परिवार यतै भयो अनि कोही जानुहुन्न, थाहा नै छैन।
पहिले नै यता झरिरहेको
आमालाई त यो थाहा नै छैन अरे माथि त।
थाहा छैन होला।
कताबाट गइन्छ कि?
के पो काकीले चिनाएको यसरी छोरा राणाको छोरा थामथुमको अरे उछेन आमा भन्दाखेरि त्यो
हो
अनि मेरो फुपू नै सयो, मेरो फुपू बोजू त
ए हेर्नु त अनि बोलचाल हुँदाखेरि सबै आफ्नो होइन, बोलचाल नहुँदाखेरि को हो को, त्यही त अनि को हो को नि हो, त्यही त हो,
ल अनि आफ्नो आफ्नो बोल्दै
त्यही त अनि हो आफ्नो आफ्नो नि हो। अब ठिक छ? मिसलाई कतिको सम्झ्यो? सम्झेन होला। अनि पढाइ कस्तो हुँदैछ? ल राम्रोसँग पढ्नु ल। ल पछि म आउँछु, हुन्छ? ल आउनु अब, आउनु अहिले नै आउनु।
अहिले नै आउनु भन न। हो, अहिले लगेर जाउनु ल। सबै यतिजनाले त तान्नु अनि पुऱ्याउनुहुन्छ तपाईँको स्कुलमा। यतिजनाले त पुऱ्याइहाल्नुहुन्छ नि। लग्नु लग्नु।
ल अनि अरू साथीहरू चाहिँ आएन? सबै आउनेवाला होइन? ल राम्रो पढ्नु ल। ल बाई गरिदेऊ सबै भिडियो।
राम्रो वास्तै नभएको
यति बेला चाहिँ चेली माइती भेट भएर गफ गर्दै हुनुहुन्छ उहाँ।
यस्तो थियो भने तर
अनि यतिखेर
कान्छीले पो भन्दा थियो मोटिएर यत्रो भएको छ बाँगा कान्छी।
धेरै वर्ष पछाडि भेट भएर गफ गर्दै हुनुहुन्छ।
अब मान्द्रे
अब मान्द्रे छोडियो नि हो, अब गइयो माथितिर, आफ्नै ठाउँतिर पो गइयो त। अनि एकैचोटि यतै आउने भनेको भन्दा भन्दै पो माथि पो गइयो।
राम्रो त राम्रो त नि।
आफ्नै गाउँघरतिर अब राम्रै हो, सरुवा लिन परेन, जसरी जानै त पर्ने हो। यता एक दुई वर्ष बसिन्थ्यो होला, माथि जानै पर्ने।
योगे मिस
अब त्यही त अनि के भयो, भात खानु
सरकार योगे मिस भात खानु साधु भान्सा यहाँ अरे नि त।
ए यहाँनिर?
भेनाले मासु खानुहुन्छ नि, भेना र तल भेना र तल खानु
अनि तिमी चाहिँ, अनि तिमी के को अर्को मासु पनि खान्छौ?
कुखुराको छ होला,
आश गरेको हेर न कुखुराको छ भनेर।
छ अरे अघि मैले भनेको
त्यसो भने भेनालाई पनि त्यही भनौँ।
भेनालाई नदिने।
अर्को खायो भने त बिरामी भएर मान्छे मरिजान्छ। अस्ति कसम बिरामी भएर मर्नै बेला भएको छ, अर्को छ भने चाहिँ के। अब चाहिँ हामी खाना खान आएको, साधु भान्सा चाहिँ यहाँ अरे, त्यही भएर हामी मासु खाँदैनौँ। अनि हामी दुईजना चाहिँ भात खान आँटेको। साधु भान्सा भयो, यो चाहिँ मासु खान्छ, त्यही भएर अहिले एकछिनमा तल जान्छ उसको भेनासँग। हामी चाहिँ हाम्रो लागि चाहिँ यहाँ छ। यज्ञलाई पुरै म चाहिँ खाना खाइसकेँ, अनि यो खाना खाँदैछ। जिस्काको जिस्काको यतादेखि होइन,
जिस्काको होइन, जोडी खोजिदिनु, जिस्काएको
यता चाहिँ नि रुनु आँटिसक्यो। एकछिन त आँसु हेरौँ त।
उहाँको जोडी पाउँदै हुनुहुन्छ, उहाँ कसरी रुनुहुन्छ?
खुसी आज यतै छोडाख्ने नि त, हामी तिनजना मात्रै जानुपर्छ आज, उसलाई चाहिँ यतै छोडाख्ने। मिरा झन्
त्यो पाइपलाई चाहिँ अलि यता उ गर्नुपर्छ
हामी के खोज्न जानु अरे? झन् त्यत्रो भेना दिइपठाएको
होइन यहाँबाट पल्टाउनै पर्ने हो। होइन यहाँ देखाउ त, यहाँ तल देखाउ, यहाँबाट पल्टाउनु पर्ने हो।
तल खोलामा तिमीलाई कि मलाई?
तिमीलाई
अचम्म, झन् त्यत्रो भेना दिइपठाएको छु होइन, भेना भएको दिइपठाउँदाखेरि चाहिँ नजाने।
यहाँ पल्टाउँछ। कसरी दियो, कसरी दियो? लु देऊ, लु देऊ, लु देऊ त, भिडियोमा देऊ त।
लु लु जा, लु जानु, आउनु आउनु त यहाँ,
अलि बेहुला बेहुली त बसेको छैन नि त्यहाँ, बेहुला बेहुली
आउनु त, लु जानु, लु साली भेना जानु, साली भेना भात खानु जानु।
बेहुला बेहुली बसेको छैन त।
हामी फर्क्यौँ माथि, हामी फर्क्यौँ।
सर त अलि भिडियो भेना आउनु, आउनु न भेना, मलाई दिनुभएको
ल जाएको हेर न, हात दिनु न, हात दिनु, हात दिनु न, हात दिनु न।
ए होइन छिटो
मलाई रुगा मारेकोले यस्तो धेरै सताएको छ होइन, धेर बोल्न हुँदैन नि त, यिनीहरूले धेर बोल्न लाउँछ। यज्ञ र मैले चाहिँ यता माथि माम खाइसकेको अघि हजुरहरूले पनि देख्नुभयो नि त।
पल्टाउँछ नि फेरि।
ए त्यत्रो गरेर हिँड्नु भन्दा पनि सुन्दैन के भयो?
ले हिँड हिँड तिमी
ऊ मसँग चाहिँ हेर न मेरा
ए
अनि आफ्नो मान्छेसँग त हिँड्ने हो त नि।
मरे म त हाँस उठेर। टुन्टुलु हामी पनि भित्रै पस्नु अनि फेरि पनि टुन्टुलु अन्त नि के उयो छ अरे, प्याक छ अरे हो भनेको। तिमीहरू दुईजना भए त आँट्थ्यौ नि त, हामीलाई जबरजस्ती ल्याउनुको।
तिमीहरूलाई किन राख्ने? भेना र म कम के कम खाने हेर्ने सरिता होइन त?
अनि हामी चाहिँ के गर्ने? हजुर हजुर हो त।
हो त। अनि
यहाँनिर चाहिँ यति बेला बेहुला बेहुलीलाई गर्दै हुनुहुन्छ, फोटो खिच्न पनि पाइने अवस्था छैन। ला पानी पर्न थाल्यो जस्तो छ अब। रमाइलो नृत्य भइरहेछ। यति बेला टिका लाउने कार्यक्रम धमाधम भइरहेको छ। जाँदा हुन्छ, टिका लगाइसक्नु भयो? ए ल हस्। ल आऊ भने चाहिँ हामी धनुमिसको बिहे खाएर पनि फर्किँदै गरेको।
सरिता तिम्रो ब्याग बोक त। यहाँ के को धनु मिसको बिहे?
तर म एउटा कुरा देखाउँछु यहाँ हेर ल टुल्टुलो, एउटा कुरा देखाउँछु।
भेनालाई दिनुपर्छ तपाईँलाई दुई। हजुर।
के देखाउँछु थाहा छ? मेरो औँठी पनि यस्तो भएको, म कतिखेर यस्तो भएको, कसम कति बेला झरिसक्थ्यो लु।
के साह्रो थाहा नपाएको हेर्नु त, यो औँठी कतिखेर यस्तो भएको?
मेरो पनि त्यस्तो।
ओइ तिम्रो पनि त्यस्तो भएको छैन नि? ए भगवान, ल हेर्नु त औँठी त आ परिरहेको छ त अनि। यी म बनाउँछु अब औँठी। आज हाम्रो टिकटक बनाउने कार्यक्रम सकिया नै छैन, जाँदा पनि टिकटक फर्किँदा पनि टिकटक। म चाहिँ गलेर यसरी बसिरहेको छु। ल साथीहरू, बिहेको भिडियो कस्तो लाग्यो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। सदैव आराम कुशल रहनुहोला। अब भने चाहिँ हामी बिहेदेखि पनि फर्कँदैछौँ। रात पर्न आँटिसक्यो। मैले बाटोमा नै भिडियो इन्ड गर्ने निधो गरेँ, किनभने हामी फर्किसक्दाखेरि एकदम धेरै रात पर्नेवाला छ। सबैजना आराम कुशल रहनुहोला। मेरो युट्युब च्यानललाई पनि धेरै धेरै माया गरिदिनुहोला। आजको लागि बाई बाई।